जय ट्याक्सी व्यवसायी सङ्घ, जय आफैलाई।
त्यसम्म पनि हामी यहाँ आउने नआउने कन्फर्म भइसकेको थिएन कि माहौल कस्तो छ। अब प्लस अब बाहिर बजारमा पनि अब अलिकति त्यस्तै यो सेन्टी भाइरस चलिरहँदाखेरि कोरोना भाइरसले पनि दुःख दिइरहेको अवस्था छ। अब भनौँ आउट अफ कन्ट्री, र हामी यहाँ सतर्कता अपनाउनको लागि पनि आह्वान पनि गरिरहेका छौँ। 3 अर्बको रङ्गशाला बन्दैछ, के त्यसमा मेरो केही योगदान जान सक्ला र? ममा त केही क्षमता छैन, म त एउटा ट्याक्सी चालक हुँ, म त एउटा श्रमजीवी मान्छे हुँ, म त आज कमाएर आजै खानुपर्छ, फेरि भोलि खानको लागि भोलि नै कमाउनुपर्छ, दैनिकी यसरी मेरो चलिरहेको छ भन्ने जुन हाम्रो एउटा सोचाइ छ भने यो सोचाइलाई चिरफार गर्नुभएको छ। तपाईँ जति कमाउनुहुन्छ त्यसको केही अंश मात्र पनि रङ्गशालामा गयो भनेदेखि थोरै थोरै गरेर चाहिँ यो 3,33,333 होइन, यो 3 अर्बको अभियानमा लगाएको 3 अर्ब नै रकम हो भनेर हामीले बुझ्छौँ। र कहिले पनि नेपाली चलचित्र नहेर्ने दर्शकले हेरिदिने र कोही दर्शकहरूले पटक पटक रिपिट गरेर धेरैचोटि 4-5 चोटिसम्म हेरिदिनु भएको यस्तो किसिमको अनि पोखरेली दर्शकहरू पाएँ। एकदमै खुसी लागेको छ र विभिन्न सङ्घ संस्थाहरू जोडिनु भयो। आज चाहिँ भनौँ न लगभग 3टा शो हाउसफुल गर्न सक्यौँ हामीले मिड टाउनमा र हामी सिनेप्लेक्समा पनि भिजिट गऱ्यौँ, गर्दा टोटली 4वटा शो भयो। सो एकदमै खुसी लाग्यो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेडले खास गरी यो धुर्मुस सुन्तली फाउन्डेसनले चितवनमा निर्माण गर्न गइरहेको यो अन्तर्राष्ट्रिय रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको सहयोगार्थ जुन आज हामी यो सेन्टी भाइरस, कति साथीहरूले एन्टिभाइरस भनेर पनि यहाँ भइरहेको छ, त्यो ठ्याक्कै त्यहाँ जाँदो रहेछ। बेला बेला हामी चाहिँ त्यो हाँस्ने गर्छौँ, त्यो ठ्याक्कै त्यो नाम भन्दाखेरि चाहिँ सेन्टी भनिँदो एन्टी भनिँदो रहेछ। त्यो फिल्मको सोमा हामी छौँ। आसन ग्रहण गरिदिनुको लागि संस्थाका अध्यक्ष मेजर तुलसी प्रसाद गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यो फिल्मका मुख्य पात्र अथवा धुर्मुस सुन्तली फाउन्डेसनका उपाध्यक्ष, देशकै चर्चित कलाकार, सामाजिक अभियन्ता कुञ्जना घिमिरे, हामीले सुन्तली भनेर चाहिँ चिन्छौँ, उहाँलाई आसन ग्रहण गरिदिनु हुनको निमित्त अनुरोध गर्न चाहन्छु। यसै गरी यो खास गरी यो पोखरामा यो अहिले जुन यो फिल्म चलिरहेको छ र खास गरी यो फिल्मको लागि चलचित्र पत्रकार सङ्घ कास्कीले कोअर्डिनेसन गरिराख्नु भएको छ उहाँहरूले। म चलचित्र पत्रकार सङ्घ कास्कीका अध्यक्ष आदरणीय अरुण गिरीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी चलचित्र पत्रकार सङ्घ चितवनको अध्यक्ष रवि अधिकारीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म संस्थाका सचिव क्याप्टेन चन्द्रप्रसाद गुरुङज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण सञ्चालकज्यूहरूलाई म यथास्थानमा, मैले यसरी एकमुष्ट भने सञ्चालकज्यूहरू हाम्रो लेखा समितिका साथीहरू हुनुहुन्छ, उहाँहरू र सम्पूर्ण कर्मचारी साथीहरूलाई म यथास्थानमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै एकदमै सौभाग्य मानि आजकै दिनमा ठ्याक्कै यो एउटा कहिलेकाहीँ जोड्नुपर्छ, उहाँको जन्मदिन पनि परेको छ आज। हाम्रो संस्थाको मुख्य प्रबन्धक मिलन ढकाल, उहाँको आज जन्मदिन पनि हो, उहाँलाई पनि म आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु र जन्मदिनको उहाँलाई शुभकामना स्वरूप एउटा त्यसै गरी हाम्रो यो सोमा आउनुहुने हाम्रो अतिथिहरू अर्जुन भूषाल र वाइबी पौडेलज्यू, उहाँहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामीले धेरै त्यो मन्तव्य नगरिकन यो अभियानमा साथ दिनको लागि खास गरी क्रिकेट रङ्गशाला त्यहाँ बन्दाखेरि अथवा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दाखेरि त्यसले रङ्गशाला मात्रै बन्दैन, त्यसले एउटा टुरिज्म प्रमोसन गर्छ, खेलकुदको लागि, खेल पर्यटनको लागि त्यहाँनिर सम्भावना बढाउँछ, धेरै रोजगारीहरूको सृजनाहरू हुन्छ। अहिले हामी देखिरहेको छौँ।
ल,
त्यसमा हाम्रो सहकारीबाट पनि सानो इँटा थप्नको लागि हामीले एउटा सानो प्रयास मात्रै गर्न खोजेका हौँ र आज संस्थाले यो हल बुक गरिदिएको छ र हाम्रो सदस्यहरूलाई यहाँ चाहिँ हामीले आह्वान गरेको छौँ।
त्यो हलभित्र छ त्यो मिड टाउनमा सेन्टी भाइरस भन्ने फिल्म।
धेरै साथीहरू आउँदै पनि हुनुहुन्छ, कति साथीहरू हिजो मात्र यो निर्णय भएको, हिजो मात्रै धुर्मुसको फोन चाहिँ हाम्रो मिलन सरलाई चाहिँ रिङ बज्यो, त्यसपछि तुरुन्तै हिजो मात्रै हाम्रो सञ्चालक समितिको बैठक थियो, त्यसले गर्दा यो सम्भव भयो।
सेन्टी भाइरस भन्ने। अहिले हल त प्रोग्राम भइरहेछ।
त्यो जो जो आउनु भएको छ तपाईँहरू सबै भाग्यमानी हुनुहुन्छ। र आज हामीले संस्थाबाट यो हल बुकिङ बाहेक संस्थाबाट केही रकमहरू यहाँ जम्मा गरेको छौँ र त्यसपछि इच्छुक साथीहरूले त्यसमा अलिकति इँटामा इँटा थपिदिनु भएको छ। त्यो सङ्कलित भएको रकम हामी आज धुर्मुस सुन्तली फाउन्डेसनको उपाध्यक्षज्यूलाई हामी ह्यान्डओभर गर्छौँ। खास गरी हामी यो सहकारीले, खास गरी सहकारी भनेको त बचत लिन्छ अनि ऋण प्रवाह गर्छ, साथसाथै हामीले धेरै सामाजिक कार्यहरू पनि गर्छौँ। यस्ता अब खास गरी हामीले तपाईँहरूलाई नौलो लाग्न सक्छ, रोयल सहकारी यो गण्डकी प्रदेशको एउटा लार्ज स्केलमा काम गर्ने ठुलो सहकारी हो। हामीसँग करिब करिब 7,500 सदस्यहरू आबद्ध छन् र हामीले सामाजिक क्षेत्रमा निरक्षर महिलाहरू, खास गरी पढ्न नपाएको निरक्षर महिलाहरूलाई हामीले आफ्नै खर्चमा पढाउने गर्छौँ र हालसम्म हामीले करिब करिब 500 भन्दा बढी महिलाहरूलाई साक्षर बनाएको छौँ, उहाँहरूलाई लेख्न पढ्न सिकाएको छौँ हामीले। त्यो हाम्रो लागि एउटा गर्वको विषय भएको छ। त्योभन्दा बाहेक अरू अरू यस्तै यस्तै अभियानहरूमा हामी जोडिने गर्छौँ। उहाँहरूकै धुर्मुस सुन्तलीको अभियानमा जुन रौतहटको सन्तपुरमा योभन्दा अगाडि उहाँहरूले त्यो प्रोजेक्ट सम्पन्न गरिसक्नु भएको छ। हाम्रो साथीहरू सहकारीको भ्रमणमा त्यहाँ पुग्नु भएको थियो, ठ्याक्कै त्यहाँ चाहिँ जाने क्रममा त्यो देख्नुभयो, उहाँहरूको मन पग्लियो। त्यसपछि पग्लिएपछि केही साथीहरू त्यहीँ संस्थाबाट र केही गरेर लगभग 1,52,000 त्यो बेला चाहिँ सहयोग पनि गरेको थियो। त्यो रेकर्ड चाहिँ उहाँहरूको वेबसाइटमा छ। हामी गर्व गर्छौँ, यस्ता अभियन्ताहरूमा हामीले साथ दिनुपर्छ भन्ने हिसाबले हामी यहाँ आएको छौँ। तसर्थ मैले यो अभियानलाई जुन आज हामी सेन्टी भाइरस जुन फिल्म हेर्न गइरहेको छौँ, यो अभियानलाई साथ दिनको लागि, त्यो क्रिकेट रङ्गशालालाई साथ दिनको लागि हामीले थोरै एउटा टोकन अफ लभ जस्तो एउटा चाहिँ टोकन मनी यहाँ कलेक्सन गरेका छौँ र आज हामीले यो कार्यक्रम मार्फत उठेको केही टोकन अफ लभको रूपमा चाहिँ केही पैसा उठेको छ। संस्थाले 31,000 रुपियाँ र सदस्यज्यूहरूले खास गरी यहाँनिर आज मिलन सर, जसको आज हामी बर्थडे पनि यो सँगसँगै मनाइरहेको छौँ, उहाँले एकदमै खुसी भएर सुरुमै मेरो बर्थडे पनि परेको हुनाले म 11,000 रुपियाँ दिन्छु भनेर उहाँले सुरुमा बोलिदिनु भएको थियो। त्यसै गरी हाम्रो केदार पोखरेल सर यहाँ हाम्रो सञ्चालक हुनुहुन्छ, उहाँको छोराको विवाह उत्सव परेको छ आज, उहाँले पनि 5,555। यसै गरी हाम्रो दाजुले 5,000 रुपियाँ, यसै गरी कसले 4,000 कसले 3,000, त्यसरी गरेर धेरै साथीहरूको यहाँ 500, 200, 100 देखि सबै यहाँ मिसिएको छ। त्यसरी सबै जोड्दाखेरि कुल 1,01,359 रुपियाँ भएको छ। यो क्यास र चेक अध्यक्षज्यू मार्फत कुञ्जनाजीलाई ह्यान्डओभर गरिदिनुको निमित्त म अनुरोध गर्न चाहन्छु। Thank you.
सबैजनालाई नमस्ते र हजुरहरूलाई एकदमै वार्मली welcome छ नेपाली मुभी सेन्टी भाइरस हेर्नको लागि। हामी यो मिड टाउनमा छौँ। एकदमै खुसी लागेको छ। पोखरामा एकै दिनमा 300 होइन, प्लस अब हामी सिनेप्लेक्समा पनि घुम्यौँ। त्यो एउटा माहौल छ, एउटा नेपाली फिल्मलाई सपोर्ट गर्ने एउटा चाहिँ वर्ग पनि हुनुहुन्छ र सँगसँगै आज अहिलेको यो प्रोग्राममा चाहिँ जुन पोखरा रोयल कोअपरेटिभले जुन किसिमको एउटा चाहिँ कोअपरेसन गरेर आजको सेन्टी भाइरस हेर्ने माहौल मिलाउनु भएको छ, thank you so much Pokhara royal कोअपरेटिभलाई पनि। र एकदमै उहाँहरूले कुनै पनि चिजलाई, हामीले गरेको कुनै पनि कामलाई, बस्ती बसाउने अभियान होस्, सरसफाइ अभियान होस् र आज रङ्गशालासम्म आइपुग्दा पनि सबै चिजलाई एकदमै उहाँहरूले सपोर्ट गर्ने र प्लस एकदमै यो चाहिँ यसमा चाहिँ एक किसिमले स्वागत गर्ने काम गर्नुभएको छ, साथ दिनुभएको छ, त्यसको लागि धन्यवाद भन्न चाहन्छौँ। र यो माहौल मिलाउने हाम्रो चलचित्र पत्रकार महासङ्घका हाम्रा अध्यक्षज्यू अरुण उहाँलाई पनि एकदमै thanks so much भन्न चाहन्छु। यति एक्टिभली होइन, हिजोसम्म पनि हामी यहाँ आउने नआउने कन्फर्म भइसकेको थिएन कि माहौल कस्तो छ। अब प्लस अब बाहिर बजारमा पनि अब अलिकति त्यस्तै यो सेन्टी भाइरस चलिरहँदाखेरि कोरोना भाइरसले पनि दुःख दिइरहेको अवस्था छ। अब भनौँ आउट अफ कन्ट्री, र हामी यहाँ सतर्कता अपनाउनको लागि पनि आह्वान पनि गरिरहेका छौँ विभिन्न ठाउँबाट, विभिन्न चाहिँ सामाजिक सञ्जालबाट। त्यो गरिरहेको अवस्थामा एउटा डर त्रासको माहौल त छँदै नै छ होइन। हामी सबैजना विश्वभरि नै हामी सबै मानवहरू दुःखी भइरहेको अवस्थामा मुभी चलाइराख्दाखेरि केही अब्सट्याकल्सहरू छन्, त्यसका बावजुद पनि उहाँले यति एक्टिभली एउटा सर्ट टाइममा यो किसिमको माहौल सिर्जना गर्नुभएको छ। Specially thank you so much भन्न चाहन्छु म। रङ्गशालामा आएर चाहिँ तपाईँको श्रमदान गर्ने, विभिन्न अरू सहयोगहरू दुई चार पैसा कति हुन्छ कलेक्सन गर्ने, ल्याउने काम त गरिरहनु भएको रहेछ, थाहै छैन। We are totally unknown, किनकि हामीसँग स्टाफहरूमा अब हामी यसरी घुमिराख्दाखेरि उहाँहरूले स्टाफसँग भेट्ने, रङ्गशालामा जाने आफ्नो स्वस्फूर्त तरिकाले गर्नुभएको छ। उहाँ चाहिँ सेन्ट्रल कलेज जापानको प्रोप्राइटर हुनुहुन्छ, सिइओ हुनुहुन्छ। सो उहाँको एक्टिभनेस देखेर यो पोखरामा पनि छ। पोखराको कुन ठाउँमा छ हाम्रो यो ब्रान्च?
यो न्यु रोडमा।
न्यु रोडमा छ। सो उहाँ हामीसँग नारायणघाटमा पनि शो लिइदिनु भयो, त्यस पछाडि बुटोलमा पनि सहकार्य गर्दै बुटोलमा गएर पनि उहाँले सोज लिनुभयो र आज यहाँ मर्निङको 12:15 को शो पनि लिनुभएको छ। सो हामी सबैले उहाँलाई पनि thanks गर्नुपर्छ। Sir, thank you so much. त्यस्तै हाम्रो रङ्गशालामा हजुरहरूले कतिचोटि वाच गरिरहनु भएको छ होला, सायद धुर्मु सुन्तलीलाई त्यति देख्नुहुन्न होला, त्यति एक्टिभली खट्ने हाम्रो एकजना सामाजिक अभियन्ता भाइ, एकदमै युथ भाइ, जो चाहिँ उसले आफूलाई कसरी चाहिँ ग्रोथ गर्ने, आफ्नो पढाइलाई कसरी लाने, आफ्नो लाइफलाई कसरी लाने, आफू कसरी अगाडि बढ्ने, आफ्नो घर परिवारको जिम्मा कसरी लिने, त्यो केही नसोचिकन टोटल्ली यो काम हामीले देश बनायो भने युथ नै हो मेन कुरा, देश बनाउनको लागि अग्रज हुनुपर्ने। सो म हाम फालेँ भने मैले अरू धेरैजनालाई यो ठाउँमा ल्याउन सक्छु भनेर चाहिँ लागि परेको, दिनरात केही नभनिकन खटेको हाम्रो भाइ हुनुहुन्छ अर्जुन भूषाल भाइ। उहाँलाई पनि म एकचोटि हजुर चाहिँ उहाँ बढी नै अपडेट गराउनुहुन्छ रङ्गशालाको बारेमा। उहाँलाई तपाईँले हेर्नुभयो भने रङ्गशालामा के भएको छ त्यो गतिविधि सबै थाहा पाउनुहुन्छ। हामी यहाँ यसरी टिमवर्क भएर आएका छौँ। हाम्रो अर्जुन पाँडे, अर्जुन घिमिरे भाइ पाँडे पनि हामीसँग हुनुहुन्थ्यो। अहिले उहाँ एकदमै बिजी भएर काठमाडौँ फर्किनु भयो, हजुरहरूलाई भेट गराउन सकिनँ। नेक्स्ट टाइम अवश्य पनि सिद्धरामजी र हाम्रो अर्को टिमहरू ल्याएर फेरि पनि हामी यो सहकारीसँग चाहिँ एकदमै आबद्ध हुने हामी इच्छुक पनि छौँ, हुनको लागि भइ पनि राखेका छौँ। र अर्को के हामीले चाहिँ कस्तो खालको अभियान चलाउन सक्छौँ भनेर यो सहकारीसँग हामी पक्कै पनि कोअपरेट हुने नै छौँ। र सँगसँगै देशभरका विभिन्न सहकारीहरूले चाहिँ मुभी हेरिदिने, रङ्गशालालाई सहयोग गर्ने अभियान चलिरहेको छ, त्यसमा पनि हामी एकदमै खुसी छौँ। र स्पेसली हामी सबैजनाको तर्फबाट भन्न चाहन्छौँ हाम्रो मिलन ढकाल सरलाई जन्मदिनको धेरै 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 शुभकामना, उत्तरोत्तर प्रगतिको कामना, एकदमै सफल हुनुहोस् र सहकारीलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईँको सहकारीमा अहिले 7000 चाहन्छन् कति चाहिँ सदस्य भन्नुभएको छ, लाखौँ हुनुहोस् होइन। हजुर भीम गुरुङ सरको छोरा नातिले धरी यो सहकारीलाई चाहिँ अगाडि ह्यान्डल गरिरहेको सुन्न पाऊँ, हाम्रा छोरा नातिले सुन्लान् होइन, छोराछोरीहरूले सुन्लान्, त्यो किसिमको प्रगतिको कामना गर्न चाहन्छौँ। र मेन कुरा यही हो, नेपाली कथानक चलचित्र सेन्टी भाइरस यो चाहिँ टोटली कमर्सियल्ली चाहिँ एउटा बिजनेस गर्ने मात्र नभएर हाम्रो कलाकारितालाई जीवित राख्ने सँगसँगै रङ्गशाला निर्माणमा यसको मुनाफाको 50% जाने भएको कारणले पनि सोसली यो चिजलाई अट्याच गराइएको कारण तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ। Thank you so much, enjoy the movie.
तपाईहरू सबैलाई स्वागत छ। एउटा विशेष अभियानमा जोडिनका लागि आउनु भएको छ। धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानलाई सहयोग पुर्याउने उद्देश्यका साथ निर्मित चलचित्र सेन्टी भाइरस हेर्न अहिले यतिखेर मिड टाउनको हलमा हुनुहुन्छ। तपाईहरू सबैलाई विशेष स्वागत गर्न चाहन्छौँ र म कार्यक्रम सञ्चालक अर्जुन भूषाल यस अभियानको एउटा अभियन्ता क्याम्पेनर स्वागत गर्न चाहन्छु। नमस्ते।
यो कार्यक्रमको आयोजना गर्ने सिङ्गो टिमलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी पोखरेली ट्याक्सी सेवा प्रणालीबाट यस अभियानलाई सुरुवात गर्नुभएको छ, यो हललाई बुक गर्नुभएको छ। सिङ्गो पोखरेली ट्याक्सी सेवा प्रणालीप्रति धर्मु सुन्तली फाउन्डेसन परिवार सम्मान व्यक्त गर्न चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। यो अभियानलाई सो मात्र बुक गरेर होइन, चलचित्रको प्रमोसनसँगै रङ्गशाला निर्माणलाई सहयोग पुर्याउने उद्देश्यका साथ ट्याक्सीहरूमा तपाईँहरूले स्टिकर टाँस्ने अभियानको सुरुवात गर्नुभएको थियो।
कास्की जिल्ला।
आदरणीय धुर्मुस दाई त्यस कार्यक्रममा पोखरै आउनु भएको थियो। त्यसका लागि पनि तपाईँहरूले गरेका विगतका ती कामहरू, समाज रूपान्तरणका लागि खेलेका भूमिकाहरूप्रति स्यालुट सम्मान गर्न चाहन्छौँ। यसरी नै सकारात्मक कार्यमा सधैँ अघि बढ्नुहोस्। तपाईँहरूका आगामी दिनको लागि अझ शुभकामना। मैले आसन गर्नका लागि अध्यक्ष केदार पौडेल सरलाई आसन गर्नका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी पोखरेली ट्याक्सी सेवा प्रणालीका अध्यक्ष आदरणीय व्यक्तित्व प्रकाश मणि तिवारी सरलाई आसन गर्नका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी होटल रोमान्टिका लेकसाइडबाट हुनुहुन्छ आदरणीय मोहन भूषाल सरलाई म आसन गर्नका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी चलचित्र पत्रकार सङ्घ कास्कीका अध्यक्ष यो अभियानलाई सफल बनाउन साँच्चीकै पत्रकारितासँगै समाज रूपान्तरणका लागि आफ्नो आवाज, आफ्नो कलम चलाउने आदरणीय अरुण गिरी दाईलाई आसन गर्नका लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी चलचित्र पत्रकार सङ्घ चितवनका अध्यक्ष जो रङ्गशाला निर्माण अभियानलाई सफल बनाउन निरन्तर रूपमा लाग्नु भएको छ आदरणीय रवि अधिकारी दाईलाई पनि आसन गर्नका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी यस अभियानलाई साँच्चीकै अझ नयाँ उचाइमा पुर्याउन चितवन, बुटोल, पोखरामा शो लिइसक्नु भएको छ। हरेक शो बुक गरेर त्यो सँगसँगै चितवनकै पर्सामा समेत शो बुक गरेर आइतबार प्रोग्राम गर्दै हुनुहुन्छ। सेन्ट्रल कलेजका principal, central college of vocational training सेन्टरका principal आदरणीय व्यक्तित्व वायु पौडेल सरलाई पनि आसन गर्नका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी मैले अघि नै लिनुपर्ने नाम थियो, त्यसलाई क्षमा माग्दै गण्डकी ट्र्याक्टर तथा मिनी ट्रक यातायात प्रणालीका निवर्तमान अध्यक्ष आदरणीय सर सन्तोष सिग्देल सरलाई पनि म आसन गर्नका लागि अनुरोध गर्न चाहन्छु। र धेरै बौद्धिक व्यक्तित्वहरूको यहाँ आगमन भएको छ, सबै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, सबैको आफ्नो उच्च ओहदा र आफ्नो नाम छ। सबैलाई विशेष धन्यवाद दिँदै यस अभियानलाई सफल बनाउन साँच्चीकै सबैको मन मुटुमा बस्न सफल सबैको प्रिय व्यक्तित्व, सबैले सुन्तली भनेर चिन्नुहुन्छ आदरणीय धुर्मु सुन्तली फाउन्डेसनकी उपाध्यक्ष कुञ्जना घिमिरे सुन्तलीलाई आसन ग्रहण भन्दा पनि आफ्ना मन्तव्यका लागि आसन ग्रहणसँगै मन्तव्यका लागि अनुरोध गर्न चाहन्छु।
शुभकामना।
धन्यवाद, धन्यवाद,
होइन, गायकको कुरा चाहिँ पुरा होस्।
धन्यवाद, धन्यवाद।
तपाईँको सामाजिक कामको
Thank you,
सफलताको शिखर छुनुहोस्।
thank you, धन्यवाद हजुर,
सधैँ सामाजिक कार्यमा।
thank you, धन्यवाद, धन्यवाद हजुर, धन्यवाद, धन्यवाद,
धन्यवाद छ स्वागतका लागि पनि। र हामी आफ्नो भनाइसँगै, मैले आफ्ना यो भनाइसँगै उहाँको भनाइ सँगसँगै हाम्रो शो पनि सुरुवात हुने जानकारी गराउन चाहन्छु। तपाईँहरू सबैको उपस्थितिका लागि विशेष सम्मान छ। यो सिङ्गो टिम जो जो नाम लिए उहाँहरूको सामाजिक यात्राले समाज रूपान्तरणमा उल्लेखनीय भूमिका खेल्न सकोस्। सदैव धुर्मु सुन्तली फाउन्डेसन परिवार तपाईँहरूप्रति शिर निहुराएर सम्मान व्यक्त गर्न चाहन्छौँ। धुर्मुस दाईले पनि काठमाडौँबाट धन्यवाद दिन भन्नुभएको छ। धुर्मुस दाईका तर्फबाट पनि विशेष धन्यवाद दिँदै अब आफ्नो भनाइ राख्नुहुन आदरणीय यस चलचित्रको नायिका, समाजसेवी, सबैको प्रिय व्यक्तित्व, सबैले सुन्तली भनेर माया गर्नुभएको छ आदरणीय धुर्मु सुन्तली फाउन्डेसनको उपाध्यक्ष कुञ्जना घिमिरेलाई आफ्नो भनाइ राख्न अनुरोध गर्दै म अर्जुन भूषाल बिदा हुन्छु। नमस्ते, तपाईँहरू सबैको जय होस्, शुभकामना।
धन्यवाद अर्जुन भाइ। उहाँले आफ्नो परिचय राम्रोसँग दिनुभएको छ छैन, म दिन्छु उहाँको परिचय। उहाँ चाहिँ अर्जुन भूषाल, घर चाहिँ अहिले हाल भरतपुर बस्नु भएको छ। टाँडी हो उहाँको घर, माडी हो, माडी र टाँडी एकदम कन्फ्युज हुन्छु म।
माडी माडी माडी।
अनि त्यसपछि विशेष त उहाँ चाहिँ अहिले हाललाई चाहिँ रङ्गशालामा एकदम एक्टिभली लाग्नुभएको सामाजिक अभियन्ताको रूपमा हजुरहरूले हेर्नुभयो भने धुर्मु सुन्तलीको फाउन्डेसनको पेजमा बढी से बढी धुर्मुसजीको भन्दा बढी आवाज उहाँको घन्किन्छ, भिडियोहरू उहाँको बढी प्ले हुन्छ। यस्तो एक्टिभली लाग्नु भएको छ कि धुर्मुसजीले सर्वचित अहिले यो सेन्टी भाइरस मुभी हामी काठमाडौँदेखि विभिन्न ठाउँमा चलाइराख्दाखेरि उहाँलाई जिम्मा लाएर, रङ्गशाला उहाँलाई जिम्मा लाएर हामी हिँडेका छौँ। उहाँ त्यस्तो किसिमको एउटा युथ जसले आफ्नो लागि नसोचिकन समाजको लागि सोचेर हिँड्नु भएको छ। तपाईँलाई thank you so much. तपाईँको यो सोच जहिले पनि सकारात्मक सोच लिएर अगाडि बढ्ने क्षमता, इच्छा शक्ति भगवान्ले प्रदान गरिराख्नु। र तपाईँ सम्पूर्णलाई म नमस्कार भन्न चाहन्छु र स्वागत गर्न चाहन्छु। अहिले भर्खरै अब केही क्षणमै प्रसारण हुने, रिलिज हुन गइरहेको मुभी चाहिँ सेन्टी भाइरस, नेपाली कथानक चलचित्र थाहा होला, धुर्मु सुन्तली ले बनाउनु भएको सुबियानी फिल्म्सको प्रस्तुति रामबाबु गुरुङको निर्देशनमा बनेको मुभी सेन्टी भाइरस हामी तपाईँहरूलाई केही क्षणमा देखाउने नै छौँ। र आज यो तपाईँ र हाम्रो यो अविस्मरणीय क्षणलाई, अविस्मरणीय यो क्षणलाई चाहिँ भनौँ यस्तो क्षण बनाउन सहयोग गर्ने हाम्रो अरुण गिरिज्यूलाई पनि thank you so much भन्न चाहन्छु। र हामीलाई यहाँसम्म ल्याउन एउटा हिम्मत दिने हाम्रो वाइबी पौडेल सर पनि हुनुहुन्छ। म पनि जान्छु तपाईँहरूको साथमा, एउटा शो म पनि लिन्छु भनेर सेन्ट्रल कलेजको तर्फबाट उहाँ यहाँ पोखरामा पनि छ, उहाँ त्यसरी आउनुभयो र हामीसँग जोडिँदै नारायणघाटदेखि जोडिँदै आउनुभयो, उहाँलाई पनि thank you so much भन्न चाहन्छु। र विशेष त म अहिले के चिजमा सम्झिन्छु भने सबैभन्दा एक्साइटेड के कुरामा थिएँ भनेदेखि पोखरेली ट्याक्सी सेवा प्रणालीबाट चाहिँ प्रकाश तिवारी सरको संयोजनमा सम्पूर्ण ट्याक्सी व्यवसायी मित्रहरूले चाहिँ सीतारामजीलाई यस्तो वार्म welcome गर्नुभएको थियो र सम्पूर्ण चाहिँ ट्याक्सी चालकहरूदेखि लिएर उहाँहरूको समितिले चाहिँ कलेक्सन गरेर 3,33,333 रुपियाँ रङ्गशाला निर्माण अभियानमा चाहिँ सहयोग जुटाउनु भएको थियो। Thank you so much तपाईँहरूलाई। एकदमै हुन्छ नि, हामी सोध्छौँ नि मेरो त क्षमता छैन होला, 3 अर्बको रङ्गशाला बन्दैछ, के त्यसमा मेरो केही योगदान जान सक्ला र? ममा त केही क्षमता छैन, म त एउटा ट्याक्सी चालक हुँ, म त एउटा श्रमजीवी मान्छे हुँ, म त आज कमाएर आजै खानुपर्छ, फेरि भोलि खानको लागि भोलि नै कमाउनुपर्छ, दैनिकी यसरी मेरो चलिरहेको छ भन्ने जुन हाम्रो एउटा सोचाइ छ भने यो सोचाइलाई चिरफार गर्नुभएको छ। तपाईँ जति कमाउनुहुन्छ त्यसको केही अंश मात्र पनि रङ्गशालामा गयो भनेदेखि थोरै थोरै गरेर चाहिँ यो 3,33,333 होइन, यो 3 अर्बको अभियानमा लगाएको 3 अर्ब नै रकम हो भनेर हामीले बुझ्छौँ। किनकि यसले अरूलाई पनि इन्करेज गर्छ। ट्याक्सी चालकबाट यस्तो सहयोग आउँछ भने हामी के हेरेर बसेका छौँ भन्ने एउटा अरूलाई त्यो चिजको हिन्ताबोध गराउन पनि यसले सहयोग गर्छ। र होइन, मैले पनि सहयोग गर्न सक्ने रहेछु, 100 रुपियाँ मैले पनि दिँदा हुँदो रहेछ अथवा 50 रुपियाँ मैले पनि दिँदा हुँदो रहेछ भन्ने एउटा इन्करेजमेन्टको अभियान थियो एक महिना अगाडि। र त्योसँगै आज फेरि पनि अर्को एउटा खुसीको कुरा, जुन कास्की जिल्ला यातायात समन्वय समिति अध्यक्षज्यू हुनुहुन्छ हाम्रो केदार सर, उहाँको एउटा भनौँ न सहकार्यमा, उहाँको समन्वयनमा आजको यो कार्यक्रम, यो चाहिँ हामी मिड टाउनको यो हल चाहिँ बुक गरेर चाहिँ आज सेन्टी भाइरस हेर्ने जुन किसिमको अभियान उहाँले चलाइदिनु भएको छ, यो अर्को एउटा खुसीको कुरा हो। यो त सुरुवात हो, एउटा मुभी ल्याएर चाहिँ यहाँ मुभीमा जोडिएर यो मुभी हेरिदिनाले हामी रङ्गशालामा जोडिएका छौँ भन्ने एउटा जोडिएको सुरुवात मात्रै हो। यसलाई अब निरन्तर रूपमा कहाँ कसरी कसो कुन हिसाबले सहयोग गर्नुपर्छ हामी तत्पर छौँ भनेर उहाँहरूले हामीलाई एउटा वचनबद्ध गरिसक्नु भएको छ, वचन दिइसक्नु भएको छ। सो यो सुरुवाती खुसीमा पनि हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। हामी 3 अर्ब त यसरी नै उठ्छ क्या, दुईचोटि 5 करोड भनिदिनु भयो, 10 करोड त भइसक्यो होइन। यो हौसला हो, हामीलाई यो किसिमको हौसला प्रदान गर्नुभएको छ। Thank you so much. तपाईँहरू सागरजीलाई चिनेका थियौँ, मोहनजीलाई पनि धन्यवाद दिन चाहन्छु यहाँबाट। सागरजीले आफ्नो दाईप्रतिको एउटा रेस्पेक्ट र दाईको एउटा भनौँ न यहाँको योगदानको कुरा हामीलाई बताउनु भएको छ। दाईलाई पनि सम्मान दिँदै सागरजीलाई पनि रेस्पेक्ट दिन चाहन्छु, सम्मान दिन चाहन्छु। उहाँ हाम्रो साथीको रूपमा हुनुहुन्छ, उहाँले जहिले पनि हामीलाई वार्म welcome गरिराख्नु भएको छ र यहाँ आउँदा होटल रोमान्टिकालाई सम्झिनुहोस् है भन्नुभएको छ। उहाँको समन्वयनमा पनि, उहाँको एउटा चाहिँ भनौँ न संयोजनमा पनि यहाँ चाहिँ धेरै दर्शकहरू उपस्थित हुनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी जुन किसिमको तपाईँहरूको एकमुष्ट एउटा सहकार्य भन्न चाहन्छु म, सहकार्यका साथ आज सेन्टी भाइरस हेर्न आउनु भएको छ, यसको लागि फेरि पनि धुर्मु सुन्तली फाउन्डेसन परिवार नै हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ, किनकि यसको मुनाफाको 50% रकम रङ्गशाला निर्माण सहयोगार्थ जाने भएर तपाईँहरू अब समाजसेवामा होमिसक्नु भएको छ र रङ्गशाला मेरो पनि हो भन्ने अधिकार तपाईँहरूले पाइसक्नु भएको छ। Thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद।
धुर्मु सुन्तली फाउन्डेसन, हामी यो हलमा त छौँ, तर यो हलमा यो मानेमा हामी उपस्थित भइरहेका छौँ कि यो सानो इट्टा इट्टा थपेर एउटा ठुलो महल बनाउने ठुलो महलको सपना देखिरहेका छौँ र त्यो सपनालाई साकार पार्नको लागि आज यो उसमा चाहिँ हामी उपस्थित भइरहेका छौँ र त्यो साथ दिनको लागि सम्पूर्ण यो पत्रकार साथीहरू लगायत हाम्रो व्यावसायिक साथीहरू त यो हिजोदेखि जोडिरहनु भएको छ र यसमा विभिन्न खालका विभिन्न क्षेत्रबाट त प्रतिनिधित्व गर्दै यहाँहरू आउनुभएको छ र साँच्चै हामीले हिजो एउटा पोखरेली ट्याक्सी सेवा प्रणालीले जुन खालको एउटा समन्वयकारी भूमिका निर्वाह गर्यो सहयोगको लागि र आगामी दिनमा जिल्ला समन्वय समिति हामीले धुर्मुजीसँग पनि हामीले पहिला भनिसकेका छौँ, हाम्रो सिङ्गो टिम जिल्ला समन्वय समितिको तर्फबाट कहाँ के कुन पार्टबाट कसरी सहयोग गर्न सकिन्छ भन्ने हिसाबले हामीले त्यो अन्तर्क्रियाहरू त्यो अन्तर्गुण हामी चाहिँ आन्तरिक रूपमा चाहिँ आन्तरिक छलफलमा छौँ र साँच्चै निकट भविष्यमा हामी यो जुन अभियान छ धुर्मु सुन्तली फाउन्डेसनले सुरुवात गरेको जुन एउटा अभियान छ, यो अभियानमा होस्टेमा हैँसे गर्नको लागि यातायात व्यवसाय सङ्गठन व्यवसायी राष्ट्रिय महासङ्घ जिल्ला समन्वय समिति कास्की जहिले पनि एक कदम अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूको यो जुन अभियान छ यसले सार्थकता पाओस् भन्ने शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
जय सेन्टी भाइरस, जय धर्म सुन्तली फाउन्डेसन, जय ट्याक्सी सङ्घ जय आफैलाई।
नमस्कार सबैजनालाई, म अहिले पोखरामा छु नेपाली कथानक चलचित्र सेन्टी भाइरस प्रमोसनको लागि र दर्शकहरूसँग डाइरेक्ट भेटघाटको लागि पनि यहाँ आइपुग्दाखेरि यहाँ एकदमै खुसीको अनुभूति भयो। यस्तो यस्तो दर्शकहरू पायो जसले नेपाली चलचित्र हेर्नु भएको थिएन, उहाँहरू एक्साइटेड हुनुभयो हेर्नको लागि। मैले हेरेँ, टिकट काटेर हेरेँ भने मेरो सहयोग रङ्गशालालाई जान्छ र रङ्गशाला मेरो पनि हो भनेर मैले भन्न पाउँछु, मेरो अपनत्व महसुस गर्न पाउँछु भनेर त्यो उद्देश्यका साथ बोकेर चाहिँ मुभी हेर्न आइदिनु भएको दर्शकहरूलाई thank you so much भन्न चाहन्छु। एकदमै खुसी लागेको छ र कहिले पनि नेपाली चलचित्र नहेर्ने दर्शकले हेरिदिने र कोही दर्शकहरूले पटक पटक रिपिट गरेर धेरैचोटि 4-5 चोटिसम्म हेरिदिनु भएको यस्तो किसिमको नि पोखरेली दर्शकहरू पाएँ, एकदमै खुसी लागेको छ। विभिन्न सङ्घ संस्थाहरू जोडिनु भयो। आज चाहिँ भनौँ न लगभग 3टा शो हाउसफुल गर्न सक्यौँ हामीले मिड टाउनमा र हामी सिनेप्लेक्समा पनि भिजिट गऱ्यौँ, गर्दा टोटली 4वटा शो भयो। सो एकदमै खुसी लाग्यो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जो जो सेन्टी भाइरससँग आबद्ध हुनुभयो, दर्शकहरू, सङ्घ संस्थाहरू, होइन, जसले संयोजन गर्ने संयोजनकर्ताहरू सम्पूर्णलाई विशेष विशेष आभार पनि प्रकट गर्न चाहन्छु। Thank you so much सबैजनालाई।